सिक्किम राज्यका वरिष्ठ साहित्यकार, कवि एवं अनुवादक अमर बानियाँ लोहोरोलाई शुक्रबार अक्टोबर 24 तारिकको दिन साहित्य अकादमी अनुवाद पुरस्कार 2024 ले सम्मानित गरिएको छ। कोलकातामा साहित्य अकादमीले आयोजना गरेको एक विशेष कार्यक्रमबीच अकादमीका अध्यक्ष डाक्टर माधव कौशिकको बाहुलीबाट उनलाई सो पुरस्कार प्रदान गरिएको हो। अमर बानियाँ लोहोरोलाई सो पुरस्कार उनको नेपाली अनुवाद मातृभूमिको लागि प्रदान गरिएको हो, जो हिन्दीमा लिखित डाक्टर निर्मल वालियाको वतन शीर्षक कृतिको नेपाली अनुवाद हो। तादोङ गान्तोक निवासी साहित्यकार लोहोरोलाई उनको सोही अनुवादको लागि नेपाली भाषामा 2024 को साहित्य अकादमी अनुवाद पुरस्कारले पुरस्कृत गरिएको हो। प्रत्येक वर्ष साहित्य अकादमीले प्रदान गर्ने सो पुरस्कार भारतीय संविधानमा सूचीकृत र अकादमीद्वारा मान्यता प्राप्त 24 मुख्य भाषाहरूमा गरिएको उत्कृष्ट रचनात्मक र आलोचनात्मक कृतिहरूलाई प्रदान गरिने गर्छ। 1979मा स्थापित सो पुरस्कार साहित्यमा दिइने सबैभन्दा सम्मानित र सर्वश्रेष्ठ पुरस्कारहरूमध्ये गनिन्छ भने विजेतालाई नगद 50,000 रुपियाँको प्रावधानसहित एक स्मृति चिन्ह पनि पुरस्कार स्वरूप प्रदान गरिने गर्छ।